70, 80, 90, 100 वर्षसम्म यहाँ बस्नुभयो, तपाईँको बाजे बराजु त्यहाँ बस्नुभयो, तर आजसम्म तपाईँकोमा कागजपत्र भन्ने थिएन। तर आजदेखि माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको दयाले, मायाले अनि पश्चिम बङ्गाल सरकारको उहाँको उच्च विचारले गर्दाखेरि तपाईँहरूले यो हक पाउनु हुँदैछ। यसोस्ले गर्दाखेरि म भन्न चाहन्छु, हामी पटक पटक गरेर दार्जिलिङ जिल्लामा पनि अनि कालिम्पोङ जिल्लामा रहेको अन्य जग्गामा पनि हामी आज यो पर्दा पट्टा विषय लिएर जुन कुरा बढेर आयो, यहाँ कतिपय हाम्रो दाजुभाइहरूले तपाईँहरूलाई विभ्रान्तिमूलक वक्तव्यहरू दिएर तपाईँहरूले पाउँदै गरेको हकमा बाधा सृष्टि गर्ने कोसिस गरे। अनि म चाहन्छु उहाँले कृपया आफ्नो स्वार्थ पूर्ति गर्नुको निम्ति जनमानसलाई लिएर नहिँडिदियोस्। आजदेखि सुरुवात भएको पर्दापट्टा कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्लाको जसकोमा छैन उहाँले यस वर्षभित्रमा पाएको हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि यसको निम्ति सरकार पनि अग्रसर भएर आएको छ। तर आफ्नो स्वार्थ पूर्तिको लागि मैले केही पो पाउँछु कि भन्नुको लागि चाहिँ आम जनतालाई पछाडि राखेर आफू चाहिँ अगाडि हुनु हुँदैन। यो हुँदाखेरि हामीले धेरै सहुलियतबाट वञ्चित भएका छौँ। अहिले कसैले पनि राजनीतिक नगरौँ, हामीले आफ्नो समाज निर्माण गरेर लैजाउँ, यो पहाडलाई, यो क्षेत्रलाई अगाडि बढाएर लैजाउँ, यहाँको इकोनोमी बढेर जाओस्, यहाँको डेभलपमेन्ट बढेर जाओस्, यहाँको रोजगारको समस्या बढेर जाओस्।
একটু পিছিয়ে, হ্যাঁ, একটু পিছিয়ে দাঁড়া, अरू একটু পিছিয়ে যান তো, ফ্রেমটা আসে।